सर्वाधिक महत्त्वपूर्ण श्वास। श्वासलाई मिलाउन जानियो भने जीवन मिलाउन जानिन्छ। अब यसो भन्दा अनौठो लाग्ला, श्वास के मिलाउनु छ र, श्वास त आफै चलिराखेको छ, श्वास कसले मिलाउन सक्छ र? न एकैछिन श्वास रोकेर बस्न सकिन्छ। श्वास त सहज प्रक्रिया हो भन्ने लाग्न सक्छ। हो, श्वास सहज प्रक्रिया हो। श्वास एकैछिन नभई हुँदैन। श्वास सबैभन्दा महत्त्वपूर्ण छ। खानेकुरा त केही दिन नभए पनि हुन्छ, पानी पनि नहुँदाखेरि बाँच्न सकिन्छ केही समयको लागि, तर श्वास भएन भने हामी मिनेटभर पनि बाँच्न सक्दैनौँ, कठिन हुन्छ। श्वास सबैभन्दा बढी महत्त्वपूर्ण, श्वासभन्दा महत्त्वपूर्ण केही पनि छैन। तर हामी सबभन्दा महत्त्वपूर्ण जे छ त्यसैलाई बेवास्ता गर्छौँ। खानेकुरा नभए पनि केही दिन बाँच्न सकिन्छ, तर खानेकुरालाई हामी कति महत्त्व दिन्छौँ, कस्तो पाइन्छ, कहाँ पाइन्छ, के पाइन्छ, कति खानुपर्छ, सन्तुलित खाना भनेको के हो, पौष्टिक खाना के हो, दुनियाँथरी ज्ञान छ हामीलाई। पानीको विषयमा पनि ज्ञान छ। खानाभन्दा पानी महत्त्वपूर्ण छ। खाना नखाएर जति बाँच्न सकिन्छ, पानी नखाएर त्यति दिन बाँच्न सकिन्न, नभई हुँदैन पानी। तर जति खानेकुराको विषयमा हामी सचेत छौँ, त्यति पानीको विषयमा छैन। पानीभन्दा पनि महत्त्वपूर्ण श्वास हो र श्वासको विषयमा त हामी पटक्कै सचेत छैनौँ। जस्तो श्वास भए पनि हुन्छ। आफूले फेर्ने श्वासलाई हामी प्रदूषित गर्छौँ, दूषित बनाउँछौँ। भयभरको प्रदूषणहरू, विकारहरू श्वास यो हावामा मिसाएका छौँ र ढुक्क छौँ। कहिल्यै हामीले हावालाई शुद्ध गर्नुपर्छ भन्ने सोचेनौँ, त्यतातिर हाम्रो दृष्टि गएन। जे सर्वाधिक महत्त्वपूर्ण छ त्यसैलाई हामीले व्यवस्था गर्दै गयौँ। त्यही कारणले हाम्रो जीवनमा कठिनाई भएको छ, समस्याहरू आएका छन्। समस्या आफै आएको होइन, हामीले आफैले बोलाएको हो। सब कर्मको फल हो। जस्तो हामी काम गर्छौँ त्यस्तै परिणाम आउँछ। सारा जीवनमा जे जति पनि हामीले भोगेका छौँ, राम्रा नराम्रा सुख दुःखका घटनाहरू, ती सब घटनाहरू हाम्रो आफ्नो कारणले भएको हो, अरू कसैले गरिदिएको चाहिँ होइन। मैले सुनेको थिएँ, एकजना महिला हुनुहुन्थ्यो, उहाँको एउटा सानो छोरा, आमा छोरा मात्रै, छोराको छोरा नै सहारा थियो आफ्नो, र उहाँ छोराको साथमा बस्नुहुन्थ्यो सानो बच्चा लिएर। छोरालाई कमाउनु पाल्नु आफैले पर्थ्यो, अरू कोही थिएन। अनि काम गर्न जाँदाखेरि पनि छोरालाई सँगै लिएर जानु पर्यो, सानो बच्चा छ, घरमा एक्लै छोड्न मिलेन। खेतबारीमा काम गर्नु पर्थ्यो, बच्चा सँगै लिएर जानुहुन्थ्यो। एक दिन बच्चालाई साथमा एक ठाउँमा राखेर आफू काम गर्दै हुनुहुन्थ्यो। सर्प आएछ नजिक र सर्पले टोकिदियो, बच्चा मर्यो। त्यसपछि सर्प भाग्यो, टोक्यो, हिँड्यो। एकजना अर्को मान्छेले त्यो जुन सर्पले टोकेको थियो त्यो सर्पलाई खोज्दै गयो, भेट्टायो। अनि उसले सर्प समातेर लिएर आयो र महिलालाई भन्यो, तपाईँको छोरा त गयो, मर्यो, तर यो मार्नेवाला यो सर्प हो, तपाईँ पनि यसलाई मार्नुहोस्, अलिकति मन शान्त हुन्छ। कमसेकम जसले मार्यो त्यसलाई आफूले पनि मार्न पाउँदा चाहिँ अलि मन हल्का हुन्छ। तपाईँको छोराको हत्यारा यही हो, ल मार्नुहोस् यसलाई।
ती महिलाले भन्नुभयो, छोडिदेऊ, यो सर्प मारेर मेरो छोरा फिर्ता आउँदैन, फेरि जिउँदो हुँदैन, त्यसकारण यसलाई मारेर के गर्नु र, केही कामै छैन। फेरि पशु हो, उसको डस्ने स्वभाव हो, त्यसैले यसले जानी जानिकन गरेको होइन, यसको आफ्नो स्वभाव अनुसार गरेको, त्यसैले छोडिदेऊ यसलाई। अनि त्यो मान्छेले भन्यो, होइन होइन, यसलाई छोड्न हुन्न, तिम्रो छोरालाई डस्यो फेरि अर्कोलाई डस्ला, त्यस्तै अर्को पनि गर्न सक्छ, यसलाई सजाय त दिनुपर्छ र तपाईँको मन पनि हल्का हुन्छ, तपाईँ नै मार्नुहोस् यसलाई, म केही गर्दिनँ, किनभने मेरो यसले केही नोक्सान गरेको छैन। जसको केही नोक्सान गरेको छैन उसले मार्नु भनेको चाहिँ दोष लाग्छ, पाप लाग्छ। तपाईँको त नोक्सान गर्यो नि, तपाईँको छोरालाई मार्यो, त्यस कारणले तपाईँले मार्दाखेरि तपाईँलाई कुनै दोष लाग्दैन, तपाईँले मार्न सुहाउँछ, हुन्छ, यसलाई मार्नुहोस्। अनि त्यो सर्पले चाहिँ भन्यो, ए मान्छे, किन मलाई मार्नलाई लागेको छ त? जब उसले मेरो छोरा फिर्ता आउँदैन भइहाल्यो भनिराखेको छ, तिमी किन उकासिराखेको छौ उसलाई मलाई मार्न? त्यहाँमाथि के मेरो गल्ती हो र? मलाई त कालले पठाएर आएको, यसको कालले डस्दिनु भन्यो अनि मैले डस्या, मेरो के गल्ती छ? गल्ती त त्यो कालको छ, मृत्युको छ। उसको मृत्युले पठाएर म आएको हो, मैले डसेको हो, मेरो आफ्नो कारणले होइन। त्यसकारण गल्ती मृत्युको छ, सजाय दिने भने मृत्युलाई देऊ। उसले मृत्युलाई दोष देखाएको थियो, मृत्युको देवता आइपुगे अगाडि। उनले भने, ऐ सर्प, मलाई किन दोष देखाउँछस्? म पनि त समयको अधीनमा छु नि, काल समयले मलाई पठाएको हो। त्यसकारणले मृत्यु पनि असमयमा त आउन सक्दैन, असमयमा कसैलाई लैजाँदैन, समय आएपछि लैजान्छ। यसको समय आएको थियो, म त्यसकारण समयले पठायो, म आएँ। त्यसपछि समय जसलाई काल भनिन्छ, अनि काल अगाडि आयो, ए मृत्यु, मलाई किन दोष लाउँछस् भाइ, मेरो पनि केही गल्ती छैन, गल्ती यही मर्नेवाला बच्चाको छ। उसले जस्तो कर्म गरेको थियो त्यही अनुसार मैले सहयोग गरे मात्रै हो। उसले यस्तो कर्म गरेको थियो कि यो समयमा मर्नै थियो, यसले आफ्नो कर्मको फल पाएको हो, त्यसैले यसमा मेरो केही हात छैन। अनि ती महिलाले पुरा कुरा बुझ्नु हो रे, हामीले पनि बुझ्नुपर्छ, मृत्यु पनि हाम्रो कर्मफल हो। कुनै पनि घटना हामी जस्तो कर्म गर्छौँ त्यही अनुसार हाम्रो जीवनमा घट्छ, त्यत्तिकै केही पनि हुँदैन। क्रिया नभइकन प्रतिक्रिया हुँदै हुँदैन। जस्तो क्रिया गर्छौँ त्यही अनुसारको प्रतिक्रिया हुन्छ। यो जगतमा सित्तै केही पनि हुँदैन, सब क्रियाबाट उत्पन्न भएको हो। जसले जस्तो काम गर्छ त्यही अनुसारको परिणाम सुनिश्चित छ। हाम्रो जीवनमा पनि नराम्रा घटनाहरू घटेका छन्, हामीले दुःख पाएका छौँ, समस्याहरू आएका छन् भने हाम्रो कर्मको कारणले आएका छन्। केही कर्महरू अहिले गरेका छौँ, त्यसको परिणाम आएको छ। केही पहिल्यै गरेको कर्म परिपक्व हुनलाई समय लागेको पुराना कर्महरूको फल हामीले भोगिराखेका छौँ। कुनै बिरुवा अहिले रोप्यो भने केही दिनमै त्यसबाट फल पाइन्छ, कुनै बिरुवाहरू वर्षौँ लाग्छ फल पाउनको लागि। त्यस्तै हो, हाम्रा केही कर्महरू पनि जे गरेका थियौँ त्यो अनुसार अहिले फल पाइरहेका छौँ। केही पुराना कर्महरू हुन सक्छन्, कति कर्महरू पूर्व जन्मका पनि होलान्, त्यसको कर्महरू पनि हामीसँग भोग बाँकी थियो होला, अहिले हामी भोगिरहेका हुन सक्छौँ। तर कर्म चाहिँ कर्मफलै भोग्छौँ, अरूको कर्मफल होइन, आफ्नै कर्मफल। आफैले जे गर्यो त्यही अनुसारको परिणाम हामीले भोग्नुपर्छ। त्यसकारण यो हावालाई दूषित बनाउँछौँ, पानीलाई दूषित बनाउँछौँ, यसको फल पनि हामीले भोग्छौँ। कसले भोग्छ? यो हावालाई बिगारेर हावा अरूले श्वास फेर्दैन क्यारे, हामीले श्वास फेर्ने हो। अनि त आफै रोगी हुनु परिहाल्यो नि। पानी दूषित बनायो भने आफै रोगी हुनु पर्यो। सो सर्वाधिक महत्त्वपूर्ण छ, त्यसलाई हामी व्यवस्था गर्छौँ। हाम्रो बानी छ, जुन थालमा खायो त्यही थालमा पुवाल पार्ने। जसले सबैभन्दा बढी माया गर्छ, जसले सबैभन्दा बढी खुसी दिन्छ, त्यसैलाई टोकस्छौँ, उसैलाई दुःख दिन्छौँ। आफ्नो सबभन्दा नजिकको मान्छेलाई सताउँछौँ। आफ्नो श्रीमान, आफ्नो श्रीमती, आफ्नो बुवा आमा, आफ्ना छोराछोरी, आफ्नो दाजुभाइ, आफ्ना दिदीबहिनीहरू सबभन्दा नजिकका हुन् नि। जसलाई केही पर्यो भने चित्त दुख्छ। कसलाई दुख्छ चित्त? आफ्नो नजिक जो छ उसैलाई दुख्छ। र जिम्मेवारी पनि उसको, गर्न चाहे पनि नचाहे पनि गर्नै पर्छ। बिरामी परेपछि के गर्नु? अरूले आएर स्याहार्न आउँछ कि क्या? गाली गरे पनि माया गरे पनि आफ्नैले स्याहार्नुपर्छ, नगरी हुँदैन। आफ्नो भने त आफ्नो हो नि। तर हामी त्यसैलाई सताउँछौँ, उसैलाई दुःख दिन्छौँ। हामी अरू बाहिरकोलाई दुःख दिँदैनौँ। सबभन्दा बढी जो नजिक छ, जो आफ्नो हो, त्यसलाई दुःख दिन्छौँ। अनि दुःख पायौँ भन्छौँ। अब आफ्नोलाई दुःख दिएपछि दुःख नपाएर के पाइन्छ त नि? हामी बढी जो नजिक छ, जो सर्वाधिक महत्त्वपूर्ण छ, त्यसैलाई हामी सताउँछौँ, दुःख दिन्छौँ। यो हाम्रो स्वभाव बनेको छ। त्यही भएर हामीले दुःख पाएका छौँ। हाम्रो दुःखको मूल कारण नै आफ्नालाई सताउनु हो। सबभन्दा बढी जसले सहयोग गर्छ उसैलाई दुःख दिनु हो। मैले अघि पनि भने, जुन थालमा खायो उही थालमा पुवाल पार्नु चाहिँ दुःखको मूल कारण हो। त्यसकारण हावा सर्वाधिक महत्त्वपूर्ण छ। हावालाई शुद्ध राख्नुपर्छ, खानपान सबैलाई शुद्ध राख्नुपर्छ। र यो हावा फेरि लिने तरिका पनि हुन्छ। जसरी खाने तरिका छ, खाना खान पाएँ भन्दैमा जथाभावी खाना खायो भने त्यसले राम्रो गर्दैन, हाम्रो हित गर्दैन। पानी पिउनु छ भन्दैमा जथाभावी पानी पियो भने त्यसले पनि हित गर्दैन। पानी पनि कतिखेर खाने, कति खाने छ नि त, विधि छ। प्यास लाग्यो भनेर धेरै पानी एकैपटक खायौँ भने नोक्सान गर्छ। एकपटक पानी खाँदाखेरि एक ग्लास पानी खानु ठिक छ, तर 2-4 ग्लास एकैपटक खानु राम्रो होइन। हो, बिहान उठ्ने बित्तिकैको पानी हो भने जति पनि खान सकिन्छ। पानी पिउने पनि आफ्नो तरिका छ, खाना खाने पनि तरिका छ। खाना समयमा खान्छौँ नि, जतिखेर पनि खाइरहँदैनौँ। कुन समयमा खाना खाने, कुन समयमा काम गर्ने, सब हामीले निर्धारण गरेका छौँ। सबको आफ्नो तरिका छ। त्यसै गरी श्वासको पनि तरिका छ। श्वास सहज रूपमा चल्छ, त्यो त चलिरहोस्, तर यो श्वासलाई थोरै मिलाएर हामीले चलाउन सक्यौँ भने यो श्वासको असन्तुलन, जुन हावामा प्रदूषण छ, त्यो प्रदूषणको कारणले जुन असन्तुलन भएको छ शरीरमा, त्यो असन्तुलनलाई मिलाउन सकिन्छ, सन्तुलित बनाउन सकिन्छ। अहिले यो हावामा अक्सिजनको मात्रा धेरै कम हुँदैछ। जान्ने व्यक्तिहरू भन्छन्, पहिला त 100% अक्सिजन थियो रे यो हावामा, पछि 100 वर्ष अगाडि घट्दै घट्दै गएर 55% अक्सिजन पाइन्थ्यो रे। 100 वर्ष अगाडिसम्म है, 100 वर्ष अगाडिसम्म पनि 50-55% अक्सिजन पाइन्थ्यो हावामा। अहिले घट्दै घट्दै गएर 17-18% मात्रै पाइन्छ अरे। अक्सिजनको मात्रा त्यसरी घट्दै गएको छ अरे। यो हाम्रो कर्मले घटाइराखेको छ। हामीले श्वास फेर्न लायक बनाइराखेका छैनौँ, हावालाई दूषित बनाएका छौँ। अब यति थोरै प्रतिशत अक्सिजन छ हावामा भने सामान्य श्वास फेरेन मात्रै पुग्यो? पुग्दैन। अब प्राणायामको आवश्यकता यहीँनिर पर्छ। बिहान उठेर बिहानको ताजा हावामा प्राणायाम गर्न सक्यौँ हामीले, कमसेकम 15-20 मिनट, आधा घन्टा, 1 घन्टा प्राणायाम गऱ्यौँ भने त्यो क्षतिपूर्ति गर्छ।
अतिरिक्त अक्सिजन हाम्रो शरीरले प्राप्त गर्छ र हामी ताजा भएको, फुर्तिलो भएको अनुभव गर्छौँ र आफ्नो शरीरभित्र श्वासको असन्तुलन सन्तुलित हुन्छ, मिल्छ, बिग्रिँदैन केही, नोक्सान केही हुँदैन। प्राणायामको कुनै साइड इफेक्ट छैन। श्वास लामो गहिरो लिएर कुनै प्रकारको नोक्सान हुँदैन, फाइदा मात्रै हुन्छ। शरीरले पुरा अक्सिजन पाउँछ, सेलहरू बिउजिन्छन्। हामी बिहान बिउजिन्छौँ भन्छौँ, आफू मात्रै बिउजेर हुन्छ र? आफ्नो शरीरलाई पनि त बिउजाउनु पर्यो नि, ताजा बनाउनु पर्यो, हाम्रा सेलहरूलाई बिउजाउनु पर्यो। तर हाम्रा सेलहरू बिउजिन सक्दैनन्, किनभने अक्सिजनै पुग्दैन, सबै लट्टिएर बसेका छन्, सब मृत्युको सङ्घारमा छन्। जति सेलहरू जन्मिन्छन् मर्ने क्रम चाहिँ त्योभन्दा बढी भइरहेको छ। त्यसै पनि उमेर अनुसार उमेर घट्दो उमेरको मान्छेको सेलहरू जन्मिने कम हुन्छ, मर्ने बढी हुन्छ। त्यहाँमाथि पनि यो प्रदूषणको कारणले, अक्सिजनको कमीको कारणले मान्छे अहिले असमयमै बुढो भएको छ। समय नपुगिकनै उसको सेलहरूको विकास अवरुद्ध भएको छ। मात्रै हाम्रो खानपान, हाम्रो हावा, बस यही कारणले हामी अस्वस्थ भएका छौँ। त्यसैले बिहान प्राणायाम अत्यन्तै जरुरी छ। प्राणायामका केही तरिकाहरू छन्। महत्त्वपूर्ण तरिका म यहाँलाई अहिले भनौँ, तर गर्नु चाहिँ पर्छ है, गरे हुन्छ नगरे हुँदैन। श्वास लिने र छोड्ने, पुरा श्वास लिने, अलिकति पनि पेटमा दूषित हावा नबचाउने, पुरै हावा छोड्ने, खाली होस् पेट, र लिँदाखेरि पनि पुरा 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 श्वास लिने, जति लिन सकिन्छ, सके जति श्वास लिने र सके जति श्वास फाल्ने, तर हतार नगर्ने, बिस्तारै श्वास लिने, बिस्तारै फाल्ने। 21 पटक गरे पुग्छ। 21 पटकसम्म पुरा श्वास लिने, पुरा श्वास छोड्ने। त्यसपछि श्वास भर्ने, पुरा श्वास भर्ने अनि मनमनले गर्ने, 10 गनुन्जेलसम्म श्वास रोकेर बस्ने। त्यसपछि पुरा श्वास छोड्ने, 5 गनुन्जेलसम्म रोक्ने। श्वास भरेर 10 गनुन्जेल रोक्ने, श्वास छोडेर रोक्ने अनि फेरि 10 गर्ने, 5 गनुन्जेलसम्म श्वास छोडेर रोक्ने। श्वास भरेर रोक्ने एउटा विधि, श्वास फालेर खाली पेट बनाएर रोक्ने अर्को विधि। यो 21 पटक गर्ने। त्यसपछि अर्को 21 पटक श्वास भर्ने, 20 गनुन्जेलसम्म रोक्ने र श्वास छोड्ने 10 गनुन्जेलसम्म रोक्ने, 21 पटक। र अन्तिम 21 पटक श्वास भर्ने, 30 गनुन्जेलसम्म रोक्ने र श्वास छोड्ने, पुरा श्वास छोड्ने अनि 15 गनुन्जेलसम्म रोकेर बस्ने। यसरी अर्को 21 पटक गर्ने। यो विधि प्रयोग गर्ने हो भने यति मात्रै। जम्मा मैले कति भने, 4वटा 21को कुरा गरेँ। 21 21 पटक गर्ने चार प्रकारको विधि। पहिलो के गरेँ, के भने मैले, पुरा श्वास लिने जति लिन सकिन्छ अनि पुरा श्वास छोड्ने, अलिकति पनि पेटमा दूषित हावा नबचाउने, सबै फाल्ने, बिस्तारो गर्ने, हतार नगर्ने, बिस्तारो श्वास लिने अनि बिस्तारो श्वास छोड्ने 21 पटक। दोस्रोमा पुरा श्वास भर्ने, रोक्ने, मनमनले 10 गर्ने, 10 गनुन्जेलसम्म रोक्ने अनि पुरा श्वास छोड्ने, पेटलाई खाली बनाउने, रोक्ने, 5 गनुन्जेलसम्म रोक्ने। अब तेस्रोमा पुरा श्वास भर्ने, रोक्ने, 20 गनुन्जेलसम्म रोकिरहने, पुरा भरेर, अनि पुरा श्वास छोड्ने, रोक्ने र 10 गनुन्जेलसम्म रोकिरहने। अनि तेस्रो भयो। चौथोमा पुरा श्वास भर्ने, रोक्ने, 30 गनुन्जेलसम्म रोक्ने, अनि पुरा श्वास छोड्ने, 15 गनुन्जेलसम्म श्वास छोडेर रोक्ने। बस यति विधि गरे पुग्छ। अनि टक्क रोकिने, अब केही पनि नगर्ने, चुपचाप लाग्ने, शान्तिलाई अनुभव गर्ने, मनमा पनि कुरा नचलोस्, मन पनि चुप लागोस्, शरीर पनि चुप लागोस्। शरीरलाई रोक्ने, अलिकति पनि हलचल नगर्ने 15 मिनटको लागि। 15 मिनटसम्म शरीरलाई स्थिर राख्ने, हलचल नगर्ने, टक्क रोकेर राख्ने। 15 मिनट शरीर रोकियो भने मन पनि रोकिन्छ। शरीर चल्यो मन चल्न सुरु गर्छ, शरीरलाई रोक्यो भने मन पनि रोकिन्छ। र प्रयास के गर्ने, शरीर पनि शान्त, मन पनि शान्त होस्, चुपचाप बस्ने, केही नगर्ने। केही नगर्नु ध्यान हो, केही गर्दै नगर्ने, न मनले न शरीरले, चुपचाप मौनमा बस्ने 15 मिनट। यति मात्रै गऱ्यौँ भने दुईटा कुरा, दुईटा फाइदा हुन्छ। एउटा त शरीरमा श्वासको जुन अक्सिजनको असन्तुलन थियो त्यो पूर्ति हुन्छ, सन्तुलित हुन्छ, अक्सिजन भरिन्छ, अत्यन्तै फुर्तिलो हुन्छ शरीर। शरीरमा भएका विजातीय तत्त्वहरू सबै बाहिर जान्छन् र शरीर स्वस्थ हुन्छ। दोस्रो सर्वाधिक महत्त्वपूर्ण, मन स्वस्थ हुन्छ। मनमा आउने नकारात्मक विचारहरू सबै हटेर जान्छन्। तनाव, डिप्रेसन सबैबाट मुक्त भइन्छ, पूर्ण रूपमा मुक्त भइन्छ। यो विधि सधैँ गर्ने हो भने, किनभने मनमा चल्ने नकारात्मक विचारहरूलाई हटाइदिन्छ। जब हामी श्वास रोक्छौँ विचार रोकिन्छ। श्वास रोकेको बेलामा विचार चल्दैन, विचार स्थिर हुन्छ र एक प्रकारको आन्तरिक शान्तिमा हामी प्रवेश गर्छौँ। मन शान्त हुन्छ। मन शान्त भयो, मन आनन्दित भयो, अब सबै प्रकारका शारीरिक मानसिक बिमारीहरू गए। किन गए भने नि, जहाँ शान्ति हुन्छ, आनन्द हुन्छ, त्यहाँ पीडा हुँदैन। अँध्यारो र उज्यालो एकैपटक एकै ठाउँमा बस्न सक्दैन, कि अँध्यारो हुन्छ कि उज्यालो हुन्छ। त्यसै गरी सुख दुःख पनि एकै ठाउँमा एकैपटक बस्न सक्दैन। अहिलेको यो क्षणमा हामीले कि सुख भोग्छौँ कि दुःख भोग्छौँ। सुख र दुःख एकैपटक भोग्छु भनेर पाइन्न। यदि हामी शान्ति आनन्द भोगिरहेका छौँ भने दुःख त्यहाँ टिक्नै सक्दैन, त्यहाँ रोग बिमारी टिक्नै सक्दैन। सम्पूर्ण प्रकारका दुःखहरू हटेर जान्छन्, पूर्ण रूपमा स्वस्थ भइन्छ। बस यति विधि गरे पुग्छ। श्वास फेर्ने यति तरिका जाने पुग्छ। श्वासलाई शुद्ध बनाउने, पवित्र बनाउने, वातावरणलाई सफा राख्ने हामीले गर्ने हो भने प्रयास गर्नुपर्छ र अनि भित्र पनि सफा राख्ने यो ध्यानको विधि, प्राणायामको विधि प्रयोग गर्ने र ध्यानको अभ्यास गर्ने। पूर्ण रूपमा हामी स्वस्थ रहन सक्छौँ। स्वस्थ रहनु नै धर्म हो। धार्मिक व्यक्ति त्यो हो जो शारीरिक र मानसिक रूपमा पूर्ण स्वस्थ छ र अस्वस्थ व्यक्ति नै शारीरिक मानसिक रूपमा जो अस्वस्थ छ त्यही व्यक्ति अधार्मिक व्यक्ति हो। र स्वस्थ रहनको लागि गरिने सबै प्रकारका क्रियाकलापहरू धार्मिक क्रियाकलापहरू हुन्। यति बुझे पुग्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।